सुसमाचार 15 अध्यायको 11 पददेखि 32 पदसम्म पढ्यौँ, जहाँ हराएको छोराको दृष्टान्त चाहिँ दिएको छ। एउटा परिवारको विषयमा येशू ख्रीष्टले दृष्टान्त भन्नुभएको छ, जुन चाहिँ परिवार सुखी थियो तर के भयो त लथालिङ्ग भएको छ, हैन? बाउ छोरा, दुईजना छोरा, हैन? पक्कै आमा पनि हुनुहुन्थ्यो होला, हुनुहुन्छ होला, यहाँ मेन्सन गरिएको छैन। तर सुखी परिवार, तर यस्तो घटनाक्रमहरू विकसित हुँदै गयो जहाँ चाहिँ लथालिङ्ग भयो, तर के भयो त फेरि एउटा असल समयमा चाहिँ त्यो परिवार चाहिँ फर्किएको छ, हैन? र मैले चाहिँ के भन्छु भने एउटा मण्डली परिवारसँग हामीले हेर्दाखेरि चाहिँ मण्डली चाहिँ के हो त चर्च भनेर हामीहरू भन्छौँ। चर्च चाहिँ जहिले पनि के भयो त एउटा बाहिरी रूपमा चाहिँ परमेश्वरको सुसमाचार प्रचार गर्ने र आत्मा जित्ने कुरामा चाहिँ जहिले पनि सक्रिय हुनुपर्छ। तर के भयो त चर्च चाहिँ भित्री रूपमा पनि निरन्तर रूपमा चाहिँ के भयो त एकदमै आफूलाई सच्याउँदै अगाडि बढ्नुपर्छ। यदि त्यो चाहिँ के भयो त जीवित चर्च, जीवित मण्डली हुने हो भने, है, बाह्य रूपमा पनि भित्री रूपमा पनि। बाह्य रूपमा परमेश्वरको नाउँको र सुसमाचारको प्रचार गर्दै आत्मा जित्ने काममा त्यो हुनुपर्छ भने भित्री रूपमा पनि निरन्तर सचिँदै मण्डलीमा, हैन, मण्डली परिवारमा भएका कमी कमजोरीहरूमा सचिँदै चाहिँ अगाडि बढी नै राख्नुपर्छ। अनि त्यो मात्र एउटा जीवित मण्डली चाहिँ हुँदछ। हामीले यहाँ देख्दछौँ कि यो लुकाको सुसमाचारमा जुन दिइएको दृष्टान्त छ, अब कथा भनौँ, हैन, दृष्टान्त भनौँ, भनाइ भनौँ, यो चाहिँ कतिपल्ट के भयो त यो हराएको छोरोकोलाई लिएर चाहिँ कति मान्छेहरूले चाहिँ ब्याकस्लाइड भएका विश्वासीहरूलाई उदाहरण दिन्छन्, हैन, कि के भयो त येशू ख्रीष्टलाई चिनेको अनि फेरि छोडेको अनि फेरि के भयो त येशू ख्रीष्टमा फर्केको, कति त्यस्ता उदाहरणहरू दिन्छन्। तर पनि हामीलाई एकदमै स्पष्टसँग यहाँ थाहा छ, यहाँ शीर्षकमै दिएको छ, यो चाहिँ के भयो त हराएका व्यक्तिहरूको विषयमा चाहिँ येशू ख्रीष्टले चाहिँ यहाँ बताउँदै हुनुहुन्छ, किनभने हराएको छोरो भनेर चाहिँ यहाँ दिएको छ, है। र यो हराएको छोरोले चाहिँ हामीले योभन्दा अगाडिको दुईटा खण्डमा पनि दुईटा हराएको कुरा चाहिँ हामीहरू पाउँछौँ। एउटा हराएको भेडाको दृष्टान्त दिएको छ अगाडि, र त्यसपछि हराएको सिक्काको दृष्टान्त दिएको छ, र त्यसपछि बल्ल के भयो त हराएको छोराको दृष्टान्त दिएको छ। यो हराएको छोराको दृष्टान्तको एउटा विशेषता चाहिँ के छ भन्दाखेरि चाहिँ यसले चाहिँ संसारमा रहेका के भयो त मण्डलीहरूको पनि एउटा एकदमै प्रतिनिधित्व पनि गरिराखेको छ, हैन? कि किनभने यो हराएको छोराको दृष्टान्तमा चाहिँ त्यो मानिसको चाहिँ दुईजना छोराहरू छन्। हामीले देख्दछौँ कि यहाँ चाहिँ धेरै लामो कथा चाहिँ कान्छो छोरोको विषयमा दिएको छ, हैन? र उसले आफ्नो बुवाको चाहिँ सम्पत्ति माग्यो, त्यसपछि सम्पत्ति बेचेर पैसाको थैली बनायो, अनि त्यो थैली बोकेर चाहिँ ऊ गयो, पैसा उडायो, ऊ चाहिँ अनिकालमा पैसा पनि सिद्धियो, हैन? पैसा सम्झे धेरै साथीहरू थिए, हैन, सबैजनाले वाह वाह गर्थे, तर पैसा पनि सिद्धियो, अनि त्यसमा अनिकाल पनि पर्यो, यतिसम्म दुःख पर्यो कि अब उसलाई खानेकुरा भएन। त्यत्रो धनी बाउको छोरो चाहिँ ऊ चाहिँ एउटा सुँगुर चराउने काममा चाहिँ ऊ लाग्नु पर्यो। सुँगुर जो चाहिँ यहुदीहरूको निम्ति अति नै घृणित पशु थियो, हैन? अनि चरायो, तर के भयो त जब उसको चेत खुल्यो ऊ चाहिँ आफ्नो बुवाकोमा फर्केर आएर चाहिँ क्षमा मागेको छ, र बुवाले पनि के भयो त उसलाई चाहिँ स्वीकार गरेको छ। अनि एउटा लामो व्याख्या चाहिँ त्यो कान्छो छोरोको विषयमा लेखिएको छ, तर छोटकरीमा लेखिएको अर्को छोराको विषयमा पनि हामीहरू पाउँछौँ, जेठो छोराको विषयमा, हैन, जो चाहिँ के भयो त त्यो रमझम, त्यो कान्छो छोरो आफ्नो कान्छो भाइ फर्किएको कुरामा चाहिँ खुसी मनाउनलाई चाहिँ तयार थिएन, है। त्यस कारणले पनि यो हराएको छोराको दृष्टान्त विशेष छ भनेको चाहिँ के भयो त यहाँ चाहिँ दुईजना छोराहरूको विषयमा चाहिँ दिएको छ। हामीले हेर्दाखेरि चाहिँ एउटा हराएको छोरो भनेर भन्छौँ, तर हामीले यसो गहिरेर हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ दुईजना छोराहरू नै हराएका छन्, हैन? अनि दुःख लाग्दो कुरो छ, दुईजना छोराहरू छ त्यो धनी मानिसको, तर के भयो त दुईजना छोराहरू नै हराएका छन्, हैन? एउटा चाहिँ के भयो त बाहिर हराएको छ, घर बाहिर हराएको छ, तर के भयो त अर्को जेठो छोरा चाहिँ घरभित्रै भएर पनि हराएको छ ऊ चाहिँ, है, घरभित्रै भएर पनि हराएको छ। त्यही भएर के हो त, यसले चाहिँ हाम्रो हैन जुनसुकै समयको मण्डलीलाई देखाउँदछ, जहाँ चाहिँ के हो त हामीहरू विचार गर्छौँ कि येशू ख्रीष्ट मण्डलीभन्दा बाहिर रहेका मानिसहरू चाहिँ, येशू ख्रीष्टलाई नचिनेका मानिसहरू चाहिँ उनीहरू चाहिँ हराएका हुन्, उनीहरूलाई हामीले सुसमाचार सुनाउनुपर्छ, येशू ख्रीष्टको बारेमा बताउनुपर्छ, मुक्तिको बारेमा बताउनुपर्छ, येशू ख्रीष्टलाई चिन्नुपर्छ भनेर हामीहरू एकदमै त्यो कुरामा चाहिँ बढी ध्यान दिन्छौँ। तर के भयो त, मण्डलीभित्रै चाहिँ के भयो त, हराएका धेरै मानिसहरू पनि हराइरहेका हुन्छन्। यो अलिक अनौठो कुरा छ होइन र? अनि त्यो विश्वास पनि गर्न गाह्रो छ। हामी आफ्नो घरभित्रै हरायो भने कस्तो हुन्छ होला होइन? कहिलेकाहीँ अब नयाँ ठाउँ, नयाँ बजार, नयाँ घरमा, नयाँ ठाउँमा जाँदाखेरि हराउनु त अचम्मको कुरा होइन, तर हामी जन्मेको हुर्किएको आफ्नै त्यो घरभित्र कहिलेकाहीँ म हराएँ भन्नुपर्दाखेरि चाहिँ कति अनौठो हुन्छ नि होइन? त्यही भएर त्यो अनौठो पनि हो, अनि कतिपल्ट त्यो विश्वास पनि गर्नलाई अलिकति गाह्रो हुने कुरा भएर नै धेरैचोटि मान्छेहरूले चाहिँ के भयो त, म हराएको छु भनेर भन्दैन है। तर यहाँ यो दृष्टान्तले चाहिँ हामीलाई एकदमै स्पष्टसँग देखाउँछ, मण्डली पनि के हुन्छ त, हराउँछ। मण्डलीमा भएका विश्वासीहरू, मण्डलीमा भएका हैन अगुवा, पास्टर, लिडर, एल्डरहरू पनि हराउँछन् हैन। त्यसको सबसे एउटा राम्रो उदाहरण चाहिँ 16औं शताब्दीमा भएको चाहिँ क्रिस्चियनहरूकै बिचमा भएको चाहिँ रिफर्मेसन हैन, अब प्रोटेस्टेन्ट भनेर पनि भन्छ। 16औं शताब्दीमा चाहिँ के हो त, मण्डली यति विकराल थियो, मण्डली यति फैलिएको थियो, तर के भयो त, त्यो चाहिँ हराएको मण्डली थियो हैन। अब चर्च कसको, किन मान्छे चर्चमा जान्छन् भन्दाखेरि चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छे चर्चमा जान्छन् भनेर चाहिँ भन्छ। अहिले मान्छेले तपाईँहरूकोमा पनि त कति थरी क्रिस्चियनहरू हुँदो रहेछन् नि है, कोही चाहिँ रोमन क्याथोलिक रे, कोही चाहिँ के हो तपाईँहरू भनेर सोध्छ होइन। अनि हामीले के भन्छ, हामी त प्रोटेस्टेन्ट हौँ भनेर भन्छ। अनि किन यस्तो भयो त भन्दाखेरि चाहिँ रोमन क्याथोलिक चाहिँ चर्च नै थियो, तर के हो चाहिँ त्यो चाहिँ हराएको चर्च थियो। अहिले पनि संसारमा के हो त, सबसे जनसङ्ख्या धेरै भएको चाहिँ रोमन क्याथोलिकहरू नै छन्। अनि त्यहाँ देख्दछौँ कि चर्च हो, तर के भयो त, चर्चभित्रै मूर्तिहरूको कुराहरू छ होइन, सन्तहरूलाई प्रार्थना गर्ने कुराहरू छ, विभिन्न कुराहरू स्थापना गर्ने कुराहरू छ। अब अहिले त तपाईँहरूले फेसबुकमा हेर्नुभयो भने पनि धेरै कुराहरू चाहिँ पाउनुहुन्छ होइन, देख्नुहुन्छ मण्डलीभित्रै पनि। अनि त्यही भएर के हो त, यो हराएको छोराको दृष्टान्तले चाहिँ के भयो त, एकदमै दुईजनै छोराहरू, एउटा चाहिँ स्वर्गीय परमेश्वरलाई नचिनेको होइन, अब अहिलेको भाषामा भन्दाखेरि मुक्तिदाता परमेश्वरलाई नचिनेर हराएकाहरूको विषयमा बताउँदछ भने अर्को छोरा चाहिँ के भयो त, परमेश्वरलाई चिनेको तर उहाँको नाउँ मात्र थाहा भएको, तर उहाँसँगको एउटा ठिक सम्बन्ध, उहाँसँगको एउटा ठिक आत्मीयतामा नभएर होइन, उहाँसँगको एउटा सङ्गतिको सम्बन्धमा नभएर हराएको छोरोको विषयमा चाहिँ हामीहरू पाउँदछौँ होइन। कि यो लुकाको सुसमाचारको 15 अध्यायको सुरुदेखि नै हामीले हेऱ्यौँ भने चाहिँ यहाँ कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भने फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागे होइन। यसको हामीले ब्याकग्राउन्ड हेऱ्यौँ भने शास्त्री र फरिसीहरूलाई चाहिँ के भयो त, उनीहरू चाहिँ गनगनाउन लागे र येशू ख्रीष्टले चाहिँ शास्त्री र फरिसीहरूलाई विशेष गरेर चाहिँ यो दृष्टान्तहरू चाहिँ सुनाउँदै हुनुहुन्थ्यो। हराएको भेडाको दृष्टान्त, हराएको सिक्काको दृष्टान्त अनि हराएको छोराको दृष्टान्त। अनि हामीले तिनटै दृष्टान्तलाई हेऱ्यौँ भने एकदमै पहिला हराएको भेडाको दृष्टान्तमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ एउटा गोठाला पाउँछौँ, जसले के हो त, आफ्नो 100वटा भेडाहरूमध्ये एउटा भेडा हराउँदाखेरि पनि त्यो गोठालोले चाहिँ त्यो एउटा भेडाको खोजी गरेको छ है। र दोस्रो दृष्टान्तमा हामीले हेऱ्यौँ भने हराएको सिक्काको दृष्टान्त हामीलाई दिइएको छ। अनि त्यो हराएको सिक्काको दृष्टान्तमा चाहिँ के भयो त, 10वटा सिक्का भएकोमा के हो त, एउटा सिक्का हराएको छ। अनि त्यो स्त्रीले चाहिँ त्यो एउटा सिक्कालाई पनि के हो त, एकदमै दुःख गरेर चाहिँ खोजेकी छ। अनि यहाँ आएर चाहिँ के भयो त, तेस्रो दृष्टान्तमा चाहिँ हामी पाउँछौँ कि दुईजना छोराहरूमध्ये होइन, एउटा हराएको छ र के भयो त, बुवाले चाहिँ एकदमै पर्खेर चाहिँ बसेका छन्। अनि मैले भने यो दुईजना मध्ये दुईजना नै हराएको हामीहरू पाउँदछौँ। तर पनि यो बुवाले चाहिँ के भयो त, यो बुवाले चाहिँ त्यो दुवैजना छोराकोमा चाहिँ उहाँ जानुभएको छ है। कान्छा छोरालाई पनि अङ्गमाल गर्नुभएको छ उहाँले, अनि के भयो त जेठा छोराकोमा पनि ऊ रिसाएर बस्दाखेरि चाहिँ ऊ चाहिँ जानुभएको छ। अनि यो तिनवटै दृष्टान्तले येशू ख्रीष्टले चाहिँ ती शास्त्री र फरिसीहरूलाई एकदमै स्पष्टसँग चाहिँ बताउन चाहँदै हुनुहुन्थ्यो कि परमेश्वरले चाहिँ प्रत्येक मानिसलाई चाहिँ उहाँले चाहिँ महत्त्व दिनुहुन्छ। प्रत्येक हराएकाहरू, चाहे त्यो परमेश्वरको राज्यभित्र रहेका हुन्, चाहे त्यो परमेश्वरका बाहिर राज्य बाहिर रहेका हुन्, तिनीहरू जोसुकै भए तापनि, चाहे त्यो 1000 जनामा एकजना मात्र किन नहोस्, चाहे त्यो 100 जनामा एकजना मात्र किन नहोस्, चाहे त्यो 10 जनामा एकजना मात्र किन नहोस्, अथवा 2 जना मध्ये एकजना मात्र किन नहोस्, तिनीहरू सबैलाई चाहिँ के भयो त उहाँले चाहिँ महत्त्व दिनुहुन्छ। जबकि शास्त्री र फरिसीहरूले चाहिँ उनीहरूको विचारै होइन, अब उनीहरूले त जहिले पनि परमेश्वरलाई चाहिँ के भयो त आफ्नो पर्सनल पेवाको रूपमा चाहिँ उनीहरूले लिइराखेका थिए। त्यही भएर त्यो कर उठाउने होइन र व्यभिचारीहरू चाहिँ परमेश्वरको वचन सुन्न आउँदाखेरि चाहिँ तिनीहरू चाहिँ रिसाए, यिनीहरू त के भयो त नरकको आगोको निम्ति चाहिँ यिनीहरू चाहिँ दाउराहरू हुन् भनेर चाहिँ के भयो त उनीहरूले चाहिँ यस्तो विश्वास गर्थे। तर तिनीहरूको त्यो विचारलाई चाहिँ येशू ख्रीष्टले चाहिँ एकदमै स्पष्टसँग यो तिनवटा होइन यो कन्टिन्युस रूपमा चाहिँ हराएको भेडा, हराएको सिक्का र हराएको छोराको दृष्टान्तबाट चाहिँ उहाँले तिमीहरूले सोचेको जस्तो परमेश्वर चाहिँ उहाँ हुनुहुन्न है भनेर एकदमै स्पष्टसँग चाहिँ उहाँले बताउनु भयो कि परमेश्वरको निम्ति चाहिँ प्रत्येक एकजना पनि महत्त्वपूर्ण छ हैन। यहाँ त्यसको एउटा राम्रो वचन हामीहरू पाउँछौँ, यो 15:10 हामीहरू पाउँछौँ कि म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामने आनन्द हुन्छ। हेर्नुहोस् हैन, धेरै त्यहाँ चाहिँ कर उठाउने र व्यभिचारीहरू चाहिँ अनि हराएकाहरू एक प्रकारले के कसरी हुन्छ भनेर परमेश्वरको सामने वचन सुन्न त्यहाँ चाहिँ सयौँ मानिसहरू आउँदाखेरि चाहिँ ती शास्त्री र फरिसीहरूले चाहिँ उनीहरूलाई चाहिँ इन्कार गरे, कुनै मूल्यको चाहिँ उनीहरूलाई ठानेनन्। तर तिनीहरूको बिचमा चाहिँ येशू ख्रीष्टले चाहिँ भन्दै हुनुहुन्छ कि पश्चाताप गर्ने एकजना पापीको निम्ति के हुन्छ अरे, एकजना पापीको निम्ति पनि स्वर्गमा चाहिँ आनन्द हुन्छ, स्वर्गमा चाहिँ उत्सव हुन्छ भनेर चाहिँ परमेश्वरले चाहिँ ती शास्त्री र फरिसीहरूलाई चाहिँ एकदमै स्पष्ट पार्नुभयो कि हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ। तर के भन्दा तिमीहरूले विश्वास गरेको परमेश्वर चाहिँ कस्तो छ हैन। हामीले कतिपल्ट बाइबललाई हामीले हेर्दाखेरि एउटा कुरा अनौठो पाउँछौँ कि येशूले कति वचनहरू बोल्नुभयो अनि ती धेरै वचनहरू चाहिँ के भयो त शास्त्री र फरिसीहरूलाई चाहिँ बोल्नुभयो हैन। धेरै वचनहरू उहाँको जीवनकालमा हामीले सुनेका वचनहरू हामीले हेऱ्यौँ भने शास्त्री र फरिसीहरूलाई चाहिँ उहाँले वचनहरू चाहिँ बोल्नु भएको छ हैन। रमाइलो, किन भन्दाखेरि कतिपल्ट हामीहरू सोच्छौँ कि के भयो त वचन त अब सर्वसाधारणलाई पो चाहिन्छ, शास्त्री र फरिसीहरू भनेको त जानेका मानिसहरू, आजकै केसमा भने बाइबल धेरै जानेका मानिसहरू, अब त्यो बेला व्यवस्था धेरै जानेका उनीहरू चाहिँ अगुवाहरू थिए, ज्ञानीहरू थिए, बुद्धिमानहरू थिए। तर येशू ख्रीष्टले चाहिँ तिनीहरूलाई नै धेरै चाहिँ वचन चाहिँ सुनाउनु भएको थियो है। अनि किन त्यस्तो भएको होला, म यसो विचार गर्दै थिएँ है, किन त्यस्तो भयो होला। कहिलेकाहीँ म यस्तो लाग्छ, म आफै पनि पास्टर हो, अनि मलाई लाग्छ मलाई त म किन ट्रेनिङ गइराख्नु पर्यो होइन, अब पढेर नै म होइन मास्टर्स पढायो बाइबलमा, अनि अहिले कतिपल्ट ट्रेनिङमा आउनुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, ए मलाई सबै थाहा छ होइन, मलाई आउँछ भन्ने जस्तो। अनि त्यही व्यक्तिहरू हुने हो शास्त्री र फरिसीहरू, उनीहरू चाहिँ धेरै थाहा भएका मानिसहरू हुन्। तर के भन्दाखेरि चाहिँ मानवीय स्वभाव कस्तो छ, परमेश्वर चाहिँ के हो त हामीहरू चाहिँ पवित्र भएको चाहिँ हामी परमेश्वर चाहनुहुन्छ हैन। अर्थात् के हो त हामी चाहिँ धर्मी हुनको निम्ति, पवित्र हुनको निम्ति चाहिँ परमेश्वरले हामीलाई बोलाउनु भएको हो, हामीहरू सबैजनालाई। तर के भयो त जब मान्छेहरू चाहिँ धेरै क्रिस्चियन एउटा उमेरमा क्रिस्चियन विश्वासमा बढ्दै जान्छ, शिक्षित हुँदै जान्छ अथवा यस्ता धेरै कुराहरू आउँछ, तब के भयो त मानिसहरू चाहिँ के हुन्छन्, धर्मी होइन तर मानिसहरू चाहिँ के हो त धार्मिक बन्दै जान्छ। समस्या चाहिँ यहाँ छ है। परमेश्वर चाहिँ हामीलाई धर्मी बनाउन चाहनुहुन्छ, तर के हो त मानिस चाहिँ जब जान्ने बुझ्ने र अलिक उमेरमा बढ्दै जान्छ त्यो मानिस चाहिँ के हुँदै जान्छ त धर्मी होइन तर के हो त धार्मिक हुँदै जान्छ। अनि शास्त्री र फरिसीहरूको भएको समस्या पनि त्यही नै हो। उनीहरू चाहिँ परमेश्वरमा धर्मी थिएनन्, तर उनीहरू चाहिँ के भयो त धार्मिक थिए। है, हेर्दाखेरि कति सानो फरक जस्तो छ, तर यो सानो फरकले चाहिँ के भयो त मानिसको चाहिँ अनन्तको लक्ष्य चाहिँ तय गरिदिन्छ। परमेश्वर चाहिँ के हो त तपाईँ हामी सबैजना चाहिँ धर्मी भएको चाहनुहुन्छ। उहाँ धर्मी त्यो व्यक्ति हुन्छ जसले के हो त येशूलाई विश्वास गर्छ। अघि नै मैले पुरानो करारमा चाहिँ अब्राहमको विषयमा पढेँ नि होइन र? अब्राहमलाई चाहिँ के भयो त परमेश्वरले चाहिँ डाक्नु भयो, तँबाट म छुट्टै जाति बनाउँछु भनेर चाहिँ परमेश्वरले अब्राहमलाई डाक्नु भयो। अनि अब्राहम आए, उसले चाहिँ आफ्नो पिता पुर्खा सबै कुरालाई चाहिँ छोडेर त्यागेर आए। अनि के भयो थाहा छ? अब्राहमको जिन्दगीभर तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले त्यहाँ देख्नुहुन्छ कि होइन, तँलाई म कनान देश दिन्छु भनेर भन्नुभयो, तेरो पुर्खालाई चाहिँ कनान देश, तेरो सन्तानलाई चाहिँ म दिन्छु भनेर परमेश्वरले भन्नुभयो। अनि के त अब्राहम चाहिँ निस्के, आफ्नो पूजा गरेको देवताहरू, आस्थाहरू, आफ्ना आफन्तहरू ती सबै कुरा छोडेर चाहिँ उनी चाहिँ निस्के। तर 75 वर्षको थिए हेर्नुहोस् अब्राहम त्यो छोड्दाखेरि नै आफ्नो आफन्त सबै कुरालाई छोडेर आफ्नो धर्म नै छोडे उसले होइन। ऊ चाहिँ अब त्यो बेलाको क्रिस्चियन भयो भनौँ होइन, है, आफ्नो पुरानो सबै कुरा छोडेर चाहिँ उनी 75 वर्षमा निस्के। तर उसले आफ्नो जिन्दगीभर चाहिँ के भयो त ऊ चाहिँ एउटा घुमन्ते जस्तो भएर चाहिँ उसले चाहिँ आफ्नो जिन्दगी चाहिँ बिताउनु पर्यो होइन। तम्बुमा भनेर भन्छ, टेन्टमा चाहिँ उसले चाहिँ के भयो त आफ्नो जीवन चाहिँ बितायो। तर प्रियहरू, तपाईँहरूलाई म एउटा इन्ट्रेस्टिङ कुरा के भन्छु भन्दाखेरि चाहिँ उनी जस्तो त्यो 75 वर्ष अनि 100 वर्ष होइन, त्यसपछि बुढेसकालमा पनि उनले चाहिँ के भयो त कुनै पनि ठाउँमा चाहिँ ल अब म यहीँ बस्छु र यहीँ बसेर चाहिँ के भयो त अब म चाहिँ परमेश्वरको आराधना गर्छु भनेर चाहिँ उनले त्यस्तो कुरा चाहिँ कहिले पनि गरेन होइन। परमेश्वरमा कहिले जान्थे हो, जहाँ जान्थे त्यहाँ चाहिँ उनले वेदी स्थापना गर्थे अनि परमेश्वरको निम्ति बलिदान चढाउँथे, परमेश्वरको आराधना त्यहाँ गर्थे होइन। जहाँ जान्थे ऊ घुमन्ते भएका थिए, तर पनि के भयो त उनले चाहिँ त्यो घुमन्ते अवस्थामा पनि उसँग प्रशस्त सम्पत्ति भयो, तर पनि के भयो त त्यो घुमन्ते अवस्थामा पनि उनले चाहिँ के भयो त जहिले पनि परमेश्वरमाथि नै विश्वास राखे। उनले आफैले चाहिँ के भयो त कुनै पनि कुरा चाहिँ स्थापना गर्न चाहेनन्। उनी आफैले चाहिँ के भयो त कुनै पनि एउटा स्थायी मन्दिर बनाएर, स्थायी मूर्ति बनाएर चाहिँ के भयो त अब यही परमेश्वर हुनुपर्छ है, उहाँलाई नै पुज्नुपर्छ, मैले अब यही ठाउँमा बस्छु भनेर चाहिँ उसले कहिले पनि त्यो कुरालाई चाहिँ लिएन। तर परमेश्वरले जहाँ जहाँ भन्नुहुन्थ्यो त्यहीँ जान्थे। बुढेसकालमा होइन, सके नसके पनि उनी चाहिँ जान्थे। तेरो छोरा तैँले चाहिँ अब अर्को वर्ष तेरो सन्तान हुनेछ भन्दाखेरि पनि उसले विश्वास गरे अनि सन्तान पनि भयो। अनि के भयो त फेरि ठुलो भएपछि अब मलाई चाहिँ तेरो छोराको चाहिँ बलिदान चाहियो भन्दाखेरि ल ठिक छ भनेर उसले त्यसमा पनि विश्वास गरे। त्यही भएर के भयो त उनको त्यो विश्वासलाई लिएर नै बाइबलमा चाहिँ उनले त्यो परमेश्वरमाथि विश्वास गरेर उनी के ठहरिए रे? धर्मी ठहरिए है, धर्मी ठहरिए। उसँग सम्पत्ति पनि भयो, सन्तान पनि भयो होइन, धेरै कुराहरू भयो, तर पनि के भयो त ऊ घुमन्ते अवस्थामा पनि उनले चाहिँ आफूलाई चाहिँ इस्टाब्लिस गर्न चाहेनन्। अनि त्यो कुरामा के भयो त उनी जहिले पनि परमेश्वरमा नै विश्वास राखे। उहाँले जे भन्नुहुन्थ्यो त्यही कुरामा ओके भन्दै उनी हिँडे। अनि उनले त्यही गरेको कारणले नै आज चाहिँ उनी चाहिँ विश्वासका पिता भएका छन्। तर त्यसको ठिक विपरीतमा चाहिँ के भयो त एउटा यो शास्त्री र फरिसीहरूको नै हामी उदाहरण लिन्छौँ, जसले चाहिँ के भयो त धेरै कुराहरू चाहिँ स्थापना गर्न खोजे अनि उनीहरू चाहिँ के भयो त धर्मी होइन, उनीहरू चाहिँ धार्मिक भन्दै गए होइन। अब यो गर्नुपर्छ, ऊ गर्नु हुँदैन, यस्तो नियम उस्तो नियम उस्तो नियम भनेर चाहिँ के भयो त उनीहरूले चाहिँ धेरै त्यस्ता नियमहरू चाहिँ विकास गरे। अनि के भयो त अनि उनीहरू त्यही नियम पालना गर्थे अनि भन्थे कि हामी चाहिँ ठिक छौँ परमेश्वरमा भनेर चाहिँ उनीहरू विश्वास गर्थे है। त्यस कारणले गर्दाखेरि चाहिँ धार्मिक व्यक्ति बन्नु चाहिँ खतरनाक कुरा हो है प्रिय क्रिस्चियनहरूको बिचमा पनि, हैन। हामी कोही धार्मिक व्यक्ति बन्न चाहन्छौँ, हैन, धार्मिक क्रिस्चियन बन्न चाहन्छौँ भने चाहिँ के भयो त, त्यो चाहिँ एकदमै खतरनाक कुरा हो। येशू ख्रीष्टले पनि यो धार्मिक, आफूलाई धार्मिक ठान्ने, हैन, धर्मी ठान्ने यो शास्त्री र फरिसीहरूलाई नै आफ्नो वचनद्वारा चाहिँ न्याय गर्नुभयो है। र हामी फेरि पनि यो हराएको छोराको दृष्टान्तमा चाहिँ हामीहरू फर्क्यौँ। अनि हामी यहाँ पाउँदछौँ कि परमेश्वर कतिपल्ट एउटा दुःख लाग्दो कुरो चाहिँ यो शास्त्री र फरिसीहरूले कति परमेश्वरको त्यही यहोवा परमेश्वरको निम्ति नै उनीहरूले आफ्नो जीवन सबै कुराहरू चाहिँ उनीहरूमा समर्पण गरे, तर उनीहरूले चिनेको परमेश्वर चाहिँ के हो त एकदमै फरक रहेछ। उनीहरूले विश्वास गरेको, उनीहरूले के भयो त पछ्याएको परमेश्वर चाहिँ एकदमै फरक परमेश्वर चाहिँ रहेछ है। त्यही भएर के भयो त येशू ख्रीष्टले चाहिँ यी तिनवटा दृष्टान्तहरूद्वारा चाहिँ तिमीहरूले हैन स्वर्गीय अब्बा पिता परमेश्वर भनेर भन्छौ तर उहाँ चाहिँ कस्तो अब्बा पिता हुनुहुन्छ है भनेर चाहिँ उहाँले चाहिँ के भयो त यो कुराहरू चाहिँ दृष्टान्त मार्फत चाहिँ भन्नुभयो हैन। तिनवटा कुरा यहाँ एकदमै सरसर्ती म तपाईँहरूको बिचमा भन्न चाहन्छु, किन भन्दाखेरि यो खण्डबाट हामीले अगाडि पनि धेरै वचनहरू सुनेका छौँ, एउटा रिमाइन्ड मात्र गर्न चाहेको। पहिलो कुरा चाहिँ के भयो त हाम्रो परमेश्वर चाहिँ के भयो त एउटा असल बुवा जस्तै हुनुहुन्छ हैन। र त्यो बुवाको स्वभाव चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ प्रेमिलो हुनुहुन्छ, उहाँ चाहिँ वास्ता गर्नुहुने बुवा हुनुहुन्छ, अनि उहाँ चाहिँ के हुन्छ त दयालु बुवा हुनुहुन्छ हैन। उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँ वास्ता गर्नुहुने बुवा हुनुहुन्छ र उहाँ चाहिँ के भयो त दयालु करुणामय बुवा हुनुहुन्छ। अनि यो कुरा चाहिँ के भयो त त्यो हराएको कान्छो छोरोमा पनि देखिएको छ, प्रकट भएको छ। अनि के भयो त त्यो जुन घरमै रहेको जेठो छोरामा पनि त्यो कुरा चाहिँ प्रकट भएको छ हैन। कान्छो छोरो चाहिँ जाँदाखेरि पनि बुवा मलाई सम्पत्ति दिनु भन्दाखेरि पनि आफ्नो प्रेमको कारणले गर्दाखेरि उसले नाइ नभनिकन त्यो प्रेममा दियो सम्पत्ति, र के भयो त ऊ बेचेर गए तापनि के भयो त आफ्नो छोराको जहिले पनि वास्ता उसलाई रहिरहन्थ्यो। र यति वास्ता थियो कि एकचोटि धेरै समयपछि ऊ फर्केर आउँदाखेरि पनि टाढै हुँदाखेरि पनि त्यहाँ चाहिँ उसले चाहिँ चिन्यो, गएर चाहिँ अँगालो मारेको छ हैन। र अर्को उहाँ चाहिँ दयालु हुनुहुन्छ भनेको चाहिँ त्यो छोरालाई फेरि के भयो त उहाँले चाहिँ त्यो बुवाले चाहिँ हैन नयाँ जुत्ता अनि औँठी अनि त्यसपछि के भयो त नयाँ कपडा साथै भोजन बनाएको छ हैन। परमेश्वरबाट हराएकाहरू र हैन परमेश्वरभित्रै हराइरहेकाहरूलाई पनि परमेश्वरको यो गुणको बारेमा चाहिँ जहिले पनि ख्याल हुनलाई आवश्यक छ प्रियहरू है। कतिपल्ट हामीहरू हाम्रो मुक्तिदाता परमेश्वरका गुण थाहा नपाउँदाखेरि हामीहरू आफै उहाँसँगको एउटा प्रेमिलो सम्बन्धमा होइन तर उहाँसँगको एउटा डरको सम्बन्धमा चाहिँ रहन्छौँ। र उहाँ चाहिँ बुवा हुनुहुन्छ र कस्तो बुवा हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ के भयो त क्षमा दिनुहुने बुवा हुनुहुन्छ। दोस्रो कुरा चाहिँ हैन क्षमा दिनुहुने बुवा हुनुहुन्छ। र के भयो त त्यो क्षमामा चाहिँ के भयो त एकदमै शुद्धता हामी पाउँदछौँ। त्यो क्षमामा चाहिँ अझ पनि परमेश्वर त्यहाँ चाहिँ के भयो त अवसर हामीहरू पाउँदछौँ। अनि त्यो क्षमामा चाहिँ के भयो त अझ पनि हामी चाहिँ आफ्नो स्थान पाउँदछौँ हैन। यो कान्छो छोरो चाहिँ गयो र के भयो त उसले आफ्नो सबै अधिकारहरू गुमाउँदाखेरि पनि एकदमै जब ऊ फर्कियो त्यो बुवाको क्षमा हामी देख्दछौँ कि एकदमै त्यहाँ उसलाई चाहिँ गएर चाहिँ घ्वाप्पै के भयो त अङ्कमाल चाहिँ गरेको छ त्यो बुवाले हैन। धेरैचोटि चाहिँ आफ्नो लुगा फोहोर होला अथवा त्यो सुँगुर चराउने कस्तो हुन्छ होला त्यो हैन गनाउने व्यक्ति, तर पनि के हुन्छ त एकदमै एकदम शुद्धता हृदयमा चाहिँ यति प्रेम थियो कि अनि गएर चाहिँ अँगालो मारेको छ। बुवा चाहिँ हैन यहाँ छोरा चाहिँले भनेको छ कि छोराले तिनलाई भन्यो बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिने योग्यको छैन भन्नलाई त त्यो छोराले अझ धेरै कुरा भन्छु भनेर गएको थियो। तर पनि के भयो त त्यो बुवाको हृदयमा भएको क्षमा यति ठुलो थियो कि हैन त्यो छोराले सब भन्नुपर्ने सबै कुरा पनि भन्न चाहिँ दिएन, उसले सकेन हैन, मौका दिएन, समय दिएन। उसले गएर चाहिँ के भयो त एकदमै भन्दै चाहिँ त्यति भन्ने थिए, तर बुवा चाहिँले भन्दै चाहिँ के भयो त, झट्टै अब त्यो खुसीको कुरा, अब अरू कुरा चाहिँ सुन्नलाई चाहिँ उसलाई छैन। त्यो क्षमामा चाहिँ के भयो त, एउटा निस्वार्थ क्षमा हामीहरू पाउँछौँ र अवसर हामीहरू पाउँछौँ होइन। फेरि भोज खुवाएको छ र मैले चाहिँ यो बुवा चाहिँ एकदमै यो अचम्मको, कहिले पनि मैले यो वचन तयार गर्दाखेरि चाहिँ मलाई फेरि पनि यो बुवा त धनी हुनुहुन्छ भन्ने त मलाई थाहा थियो होइन, तर के भयो त, यो बुवाको जुन यो गुण देखाएको छ, त्यो बुवाले चाहिँ हाम्रो स्वर्गीय परमेश्वर, हाम्रो मुक्तिदाता परमेश्वर चाहिँ कति धनी हुनुहुन्छ भन्ने कुराको चाहिँ मलाई चाहिँ यहाँ एकदमै अझ पनि त्यो कुरा चाहिँ एकदमै गहिरिएर चाहिँ सोच्नलाई बाध्य गरायो। किन भन्दाखेरि चाहिँ यहाँ भनिएको छ कि झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदियो, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो होइन। यो हामी धेरै अगाडिको कुरा गर्दैछ, जहाँ जुन समयमा चाहिँ के भयो त, जुत्ता भन्ने कुरा पनि धेरै महँगो, लुगा भन्ने कुरा पनि के भयो त, एक प्रशस्त नपाइने त्यो समयका हामीहरू कुरा गर्दैछौँ। आज 21औं शताब्दीमा मेसिनले काम गर्ने समयमा हामीहरू छौँ हैन, र हामीसँग प्रशस्त सम्पत्ति भए तापनि हामीलाई तुरुन्तै अहिले चाहियो भने पनि के भयो त, हामी तुरुन्तै कपडा निकाल्न सक्छ कि सक्दैनौँ थाहा छैन हैन, तुरुन्तै त्यो औँठी गहना निकाल्न सक्छौँ कि सक्दैनौँ थाहा छैन हैन। एक दिनको कम्तीमा पनि हैन, यहाँ विवाह गर्दाखेरि नै पनि औँठी अहिलेको अहिले चाहियो भने पनि त्यो बनाउन सक्दैन। तपाईँलाई म भोलिसम्म चाहिँ सक्दो चाँडो भोलिसम्म डेलिभर गरिदिन्छु भनेर भन्छ नि त होइन। तर यो बुवाको प्रशस्तता यति थियो कि उसँग चाहिँ त्यस्तो त्यो बेलाको समयको अभावमा पनि ऊ यति प्रशस्तको बुवा थियो कि होइन, कपडा रेडिमेड उसँग प्रशस्तै थियो, जुत्ता पनि होइन। हामी आफै पनि यहाँ धेरै पुरानो व्यक्तिहरू हुनुहुन्छ जसले कति वर्षपछि मात्र जुत्ता लाउन पाउनु भएको छ। अब औँठी गहना त धेरै परको कुरा। अनि यो कुराले पनि के भन्दा हाम्रो स्वर्गीय बुवा, हाम्रो परमेश्वर चाहिँ कति प्रशस्तताका परमेश्वर हुनुहुन्छ हैन। एउटा भौतिक कुरासँग तुलना गर्दाखेरि पनि क्षमा दिने कुरामा त उहाँ एकदमै धनी हुनुहुन्छ, तर उहाँको प्रशस्तताको एउटा हैन यो रेभेलेसन, प्रकटीकरण चाहिँ हामी यो कुराहरूमा पनि देख्दछौँ हैन। र उहाँले हामीलाई दिनुहुने क्षमामा चाहिँ के हो त, हामीले जुन स्थान गुमाएका थियौँ फेरि त्यो स्थान चाहिँ उहाँले हामीलाई चाहिँ रिस्टोर गर्नुहुन्छ। कति खुसीको कुरा छ हैन र, कि परमेश्वरले चाहिँ हामी पापी मानिस अदनको बगैँचामा चाहिँ के भयो त, बाट चाहिँ हामी निकालिएकाहरू चाहिँ फेरि त्यही ठाउँमा चाहिँ उहाँले चाहिँ हामीलाई फर्काउनु हुने, उहाँको शत्रुबाट चाहिँ के भयो त, उहाँले चाहिँ फेरि हामीलाई सन्तान हुने त्यो स्थानमा चाहिँ उहाँले हामीलाई फर्काउनुहुन्छ आफ्नो क्षमादानमा। र अर्को कुरा चाहिँ के भयो त, फेलोसिपको कुरा पनि, सङ्गतिको कुरा पनि हामीहरू पाउँछौँ होइन, कि एउटा बुवासँग सङ्गति र एउटा परिवारको सङ्गति फेरि यहाँ रिस्टोर भएको छ होइन। जुन चाहिँ सङ्गति, जुन चाहिँ सम्बन्ध भत्ताभुङ्ग भएको थियो, त्यो चाहिँ के भयो त, एउटा त्यो बुवाको क्षमाशील हृदयले, त्यो बुवाको एउटा करुणामय हृदयले चाहिँ त्यो भत्किएको सम्बन्ध, त्यो भत्किएको परिवार, त्यो भत्किएको सङ्गति चाहिँ के भयो त, फेरि यहाँ चाहिँ पुनर्स्थापना चाहिँ भएको छ प्रियहरू। र यो हाम्रो निम्ति पनि एउटा एकदमै चुनौतीपूर्ण कुरा हो। र मैले चाहिँ यो हराएको छोराको कुरा गरेँ, तर मैले चाहिँ अन्तमा होइन यहाँ त्यो जेठो छोराको विषयमा चाहिँ म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु, जो चाहिँ के हो त, मैले भने मण्डलीभित्रै हराएकाहरू होइन। हामी हराएको त एकजना मात्र देख्छौँ, तर के भयो त यहाँ चाहिँ परिवारभित्रै रहेर पनि हराएका, अनि धेरैजना हामीहरू के भयो त हराएका छौँ। किन भन्दाखेरि नाउँ चाहिँ परमेश्वरकै छ, तर के भयो त हाम्रो उहाँसँग चाहिँ एउटा ठिक सङ्गति भइराखेको छैन। प्युरिटन्सहरूले चाहिँ के भयो त आफ्नो प्रार्थनामा चाहिँ त्यस्तो विश्वासीहरूलाई, त्यस्तो अगुवाहरूलाई चाहिँ आजको दिनमा चाहिँ इभेन्जेलिकल हिपोक्रिट्स भनेर चाहिँ भन्छन् हैन। सुसमाचार सुनाउने के रे कपटीहरू भनेर चाहिँ भनिएको छ। हेर्नुहोस् है, कति अचम्मको मलाई यो शब्द लाग्यो जब मैले यो पहिलोचोटि यो मैले त कहिले पनि कल्पना नै गर्न नसक्ने शब्द हो यो चाहिँ हैन। हो, यो शास्त्री फरिसीहरू त एकदमै रीतिथिति र विधिहरूमा मात्र उनीहरू चाहिँ वास्ता गर्दथे, त्यही भएर उनीहरू हराए। तर आजको दिनको 21औं शताब्दीका विश्वासी र अगुवाहरू त हामी त कुनै पनि रीतिथितिमा विश्वास गर्दैनौँ, मण्डलीमा पनि प्रभु भोज, बप्तिस्मा त्यो दुईटा विधिलाई हामीहरू मान्छौँ, तर त्यो बाहेक के हो त अरू कुनै पनि विधि चाहिँ हामीहरू मान्दैनौँ भनेर हामी घोषणा नै गर्छौँ। हामी जहिले पनि कुरा गर्छौँ येशू ख्रीष्टलाई सुसमाचार प्रचार गर्ने, येशू ख्रीष्ट मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ, होइन? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भने त्यही कुरा चाहिँ सबै मानिसलाई सुनाउने कुरा हो, सुसमाचार सुनाउने कुरा चाहिँ हामीहरू विचार गर्छौँ। तर पनि हामीहरू के भयो त धेरैजना चाहिँ मण्डलीमा चाहिँ हराइरहेका छन्। किन भन्दाखेरि चाहिँ साँच्चै नै सुसमाचार सुनाउने, पहिला चाहिँ विधि र विधान मान्ने शास्त्री र फरिसीहरू र त्यो व्यक्तिहरू थिए भने अब चाहिँ के भयो त सुसमाचार सुनाउने शास्त्री र फरिसीहरूको जमात चाहिँ मण्डलीमा भएको कारणले गर्दाखेरि चाहिँ के भयो त समस्या भइराखेको छ, हराइरहेको छ। मण्डलीमा सङ्गति बलियो भइराखेको छैन, मण्डली परिवार चाहिँ बलियो भइराखेको छैन, हैन? तपाईहरुले कहिले विचार गर्नुभएको छ मैले चाहिँ यो कान्छो छोरोलाई यो जेठो छोरो हरायो भनेर भन्दाखेरि उसले पनि विश्वास गर्दैन, हैन र? यो जेठो बुवाले पनि भनेको छैन कि तिमी चाहिँ हराएको छ, तिमी हराएको थियौ तर मैले तिमीलाई भेटाएँ भनेर चाहिँ भनेको छैन, हैन? तर पनि हामी यहाँ देख्दछौँ कि ऊ चाहिँ आफ्नो बुवाको डिसिजनबाट चाहिँ ऊ खुसी छैन, आफ्नो भाइलाई पनि उसले चाहिँ स्वीकार्न सकेको छैन। र मैले त्यसरी नै के भयो त आजको दिनमा तपाईँ हामी पनि हराएका छौँ। मण्डलीमै रहेर मैले भने भने पनि के हुन्छ त हामीहरू धेरैजना पत्याउँदैनौँ, विश्वास गर्दैनौँ, हैन? हामीले वचन सुन्दा यो त मेरो निम्ति होइन अरूकै निम्ति हो भनेर कतिपल्ट हामीहरू विचार गरिरहेका छौँ होला। तर हामीहरू हराएका छौँ कि छैनौँ भन्ने कुराको एउटा स्पष्ट चिन्ह म तपाईँहरूलाई दिन्छु है त। यही खण्ड, यही दृष्टान्तहरूबाट नै दिन्छु। हामीले यो जेठो छोरो हराएका छौँ भनेर भन्यौँ, तर कसरी, हैन? कसरी चाहिँ हराएको छ? र यो कुराको उत्तर चाहिँ के हो त यही लुकाकै सुसमाचारको 15 अध्यायमा चाहिँ हामीहरू पाउँदछौँ। 15 अध्यायको पहिलो दृष्टान्तमा एउटा के हराएको छ? एउटा भेडा हराएको छ, ठिक छ? अनि म तपाईँहरूलाई बिचा पढिदिन्छु है। त्यो गोठालोले चाहिँ 79वटा भेडालाई छोडेर के हो त एउटा भेडालाई चाहिँ खोज्न गएको छ। र त्यो एउटा भेडा खोजेपछि के भएको छ हेर्नुहोस्। तब 15 अध्यायको 3 पददेखि तब उहाँले तिनीहरूलाई दृष्टान्त भन्नुभयो, तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा 79लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसले खोजी गर्दैन? हराएको भेडा भेट्टाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाओ, किनभने मैले आफ्नो हराएको भेडा भेट्टाएको छु। है, पहिलो दृष्टान्तमा हराएको भेडा चाहिँ के भयो त? जब त्यो गोठालोले भेटायो तब के भयो त? त्यो भेडा भेटाएको कुरामा चाहिँ खुसी मनाउने उसँग को थिए त? छिमेकीहरू थिए, हैन, साथीभाइहरू थिए। हराएको भेडा भेट्दाखेरि ओ यस एकदमै, हैन, यो त एकदमै खुसीको कुरा हो नि भनेर चाहिँ के भयो त एकदमै उसँग खुसी मनाउने मानिसहरू थिए। दोस्रो हराएको सिक्काकोमा पनि हामी हेरौँ त, कुन स्त्री होली जसको 10 चाँदीका सिक्कामध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढाइकन मेहनतसँग खोज्दिन। हराएको सिक्का पाएपछि उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छे, मसँग रमाओ, किनभने मैले मेरो हराएको सिक्का पाएको छु। यो दोस्रो दृष्टान्तमा पनि त्यो हराएको सिक्का जब भेट्छ, भेटेपछि उसँग पनि के भयो त? त्यो स्त्रीले पनि के भन्छ त? आफ्ना छिमेकीहरूलाई चाहिँ गएर भन्छ के हो त? मसँग रमाओ। त्यहाँ चाहिँ त्यो स्त्रीसँग रमाउने छिमेकीहरू थिए प्रियहरू। तर के भयो त? यो तेस्रो दृष्टान्तमा हेर्नुहोस् त, जहाँ चाहिँ यो हराएको छोरो घर फर्किँदाखेरि चाहिँ के भयो त? उसँग चाहिँ रमाउने दाइ थिएन। हेर्नुहोस् प्रियहरू, हैन, जब त्यो भेडा 100वटा भेडा थियो तर पनि एउटा हराएको त्यो भेट्दाखेरि पनि त्यहाँ चाहिँ खुसी मनाउने छिमेकी परिवार साथीभाइ थिए। त्यो 10वटा सिक्कामध्ये एउटा एउटा हराएको भेटाउँदाखेरि पनि त्यो खुसी मनाउने, आनन्द मनाउने त्यहाँ परिवार थियो। तर के भयो त, दुईजना छोराहरूमध्ये एकजना त्यस्तो गरेर फर्किँदाखेरि के हुन्छ त, ऊ चाहिँ धेरै दुःख गरेर फर्किँदाखेरि चाहिँ घरमा फर्किँदाखेरि चाहिँ के भयो त, खुसी मनाउने दाइ थिएन त्यहाँ चाहिँ, हैन? अब बाइबललाई हुन त लिटरली यो दृष्टान्तलाई लिटरली लिनलाई चाहिँ आवश्यक छैन, तर पनि हामीले एउटा एकदमै राम्रो पाठ चाहिँ सिक्दछौँ कि त्यो हराएको छोरा भेटाउँदाखेरि चाहिँ जति बुवा आनन्दित भयो त्यति नै के भयो त, उसको दाई आनन्दित खुसी हुन सकेन त्यो कुरामा। अनि तपाईँ हामी चाहिँ हराएको छौँ भनेको यही नै हो। त्यो जेठो छोरालाई के भयो त, बुवाको खेत जोत्नलाई खुसी थियो, बुवालाई तरकारी लगाइदिनलाई खुसी थियो, होइन, बुवाको भेडा हेर्नलाई खुसी थियो, बुवाको त्यो भेडा बाख्रा त्यो सबै कुराहरू गर्नको निम्ति खुसी थियो। तर त्यही बुवाको चाहिँ के भयो त, अर्को एउटा छोरा र उसको आफ्नै भाइ भेटिँदाखेरि चाहिँ त्यो कुरामा चाहिँ ऊ खुसी र आनन्द मनाउनलाई चाहिँ उसलाई चाहिँ कुनै पनि मन थिएन। र आज तपाईँ हामी पनि त्यही जेठो छोरा जस्तै हराइरहेका छौँ। किन भन्दाखेरि आज परमेश्वरको निम्ति चाहिँ के भयो त, धेरै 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 कुरा गर्ने हामीहरूसँग चाहिँ मन छ उहाँको निम्ति। जसरी त्यो जेठो छोराले चाहिँ के भयो त, आफ्नो बुवाको निम्ति चाहिँ धेरै कुरा चाहिँ गरिदिएको छ। अनि आज हामी परमेश्वरको निम्ति धेरै धेरै कुरा गर्ने मन छ, हैन, धेरै काम गरिदिने मन छ। तर के भयो त, त्यो हराएको छोरा आउँदाखेरि जति खुसी र आनन्द त्यो जेठो दाइलाई भएन नि, आज हाम्रो बिचमा पनि के भयो त, त्यस्तै नै छ, हैन र? ती हराएका आत्माहरू जब हाम्रो बिचमा आउँछ कति खुसी र कति आनन्दित हुन्छ हामीहरू, उनीहरूको निम्ति कतिको वास्ता, हैन, र कतिको एउटा उनीहरूलाई चाहिँ अब परमेश्वरमा डोर्याउने भन्ने कुराको चाहिँ हामीलाई चाहिँ एकदमै महत्त्व छ। कुनै समयमा हामी सबैजना थियौँ, त्यो बेला हामी हराएका थिएनौँ, है। मलाई पनि, म आफैलाई पनि यो वचन बाँड्दैछु, हैन र? एउटा म चाहिँ पहिला बच्चा बेला 8-9 कक्षादेखि चाहिँ डायरी लेख्थेँ, आफ्नो डेली डायरी, हैन। अनि केही 12 कक्षा पढ्दासम्म मैले लेखेँ। अनि म यसो त्यो आफ्नो पुरानो डायरीहरू हेर्दाखेरि चाहिँ म पाउँछु, त्यहाँ चाहिँ त्यो हराएका मानिसहरू, ख्रिस्टलाई नचिनेका मानिसहरूलाई कसरी चिनाउने, कसरी उनीहरूलाई परमेश्वरमा बढाउने, त्यही कुराको मात्र खोजी, त्यही कुराको मात्र चाहना, त्यही कुराको मात्र मन भएको। अनि त्यो डायरी पढ्दाखेरि अहिले आफैलाई अचम्म लाग्छ, ए म पनि त्यस्तो मान्छे थिएँ र एउटा समयमा, हैन। तर आजको दिन पनि के हो त, म धेरै गरिराखेको छु, हैन, परमेश्वरको निम्ति धेरै गरिराखेको छु। तर हराएको छोरा भेट्दाखेरिको खुसी र आनन्द, त्यो खुसी र आनन्द चाहिँ मनाउने चाहिँ छैन, हैन। त्यो जोस हामीहरू धेरैजनासँग चाहिँ मरिसकेको छ प्रियहरू। तपाईँ हामी आफैलाई सोधौँ, हैन, धेरै के कुरा भन्नु, हामीहरू धेरैजना यहाँ जान्ने बुझ्नेहरू नै छौँ। हामीहरू आफै पनि हराएकाहरू छौँ कि अथवा भेटाइएकाहरूमा पर्छौँ? मैले त कसैलाई भन्ने पनि होइन, मैले आफ्नै उदाहरण दिएँ, होइन, आफ्नो विगतलाई लिएर। हेर्नुहोस्, त्यो भेडा भेट्दाखेरि पनि कति खुसी आनन्द, अनि त्यो सिक्का भेट्दाखेरि पनि कति खुसी र आनन्द। अनि आज हामीहरू पनि हुन त यहाँ नयाँ को आउनु भएको छ, हामीहरू स्वागत गर्छौँ भनेर चाहिँ हामीहरू भन्छौँ, होइन, स्वागत पनि गर्छौँ। तर के भयो त, मण्डली सिधेपछि हामीलाई नै हतार छ, होइन, हामी नै कहाँ कहाँ अब कति कुराहरूको लथालिङ्ग छ, होइन, त्यो खुसी मनाउने कुरा छैन। अब प्रभुको निम्ति काम गर्न जानलाई हामीलाई चाहिँ हतार भएको छ। तर आनन्द, हराएको छोरा भेट्दाखेरिको आनन्द, कसरी अब हामीले चाहिँ त्यो आत्मालाई चाहिँ ख्रिस्टमा बढाउने, हुर्काउने, होइन, त्यो कुराको चाहिँ हामीहरू धेरैजनाले चाहिँ त्यो खुसी र आनन्द चाहिँ हामीहरू धेरैजनाको जीवनबाट चाहिँ हराएको छ प्रियहरू। त्यस कारणले गर्दाखेरि विचार गरौँ, होइन, हामीहरू चाहिँ एकदमै विचार गरौँ। बुवासँगको सम्बन्ध र परिवार एकदमै महत्त्वपूर्ण कुरा हो, है। बुवासँगको सम्बन्ध र परिवार एकदमै महत्त्वपूर्ण कुरा हो। र आज तपाईँ हामीहरू धेरैजना को चाहिँ जीवनमा चाहिँ हामीहरू धेरैजनाको जीवनमा चाहिँ के भन्दा हामी बुवाकोमा त हामी धेरैजना गइराखेकै छैनौँ कि। किन थाहा छ? किनभने हामी त हराएको भन्ने पनि हामी आफैलाई थाहा छैन कि। कमसेकम यो कान्छो छोरोले त म हराएँ भनेर थाहा भयो होइन र, अनि ऊ चाहिँ गयो। तर हामी चाहिँ के भयो त, घरभित्रै छौँ, तर पनि के भयो त, हराएको भन्ने नै थाहा छैन हामीलाई। अनि त्यो बुवाकोमा जानलाई पनि हामीलाई आवश्यक लाग्दैन कि। बुवाको फोटो चाहिँ घरको होइन भित्तामा छ, अनि त्यही बुवाको निम्ति चाहिँ धेरै गोरु जस्तै जोतिरहेका छौँ हामीहरू होइन र है। कतिपल्ट भन्नुपर्दाखेरि यस्तै होइन, अझ राम्रो, अझ राम्रो, अझ ठुलो होइन भएबाट कुर्सी, कुर्सीबाट अब बिस्तारै खाटमा आनन्दले सङ्गति, यो धेरै कुराहरूमा हामीहरूले ध्यान दिन्छौँ। तर के भयो त, बुवासँगको सम्बन्ध र हाम्रो परिवार चाहिँ यसरी रिस्टोर हुँदैन होइन। त्यो बुवासँगको हाम्रो इन्टिमेट सम्बन्ध र परिवारसँगको हाम्रो सम्बन्धलाई जबसम्म हामीहरूले ध्यान दिँदैनौँ तबसम्म के भयो त, एउटा जीवित मण्डली चाहिँ हुनलाई गाह्रो छ। अनि जब हामी के भयो त, त्यो बुवाको एउटा आत्मीय सम्बन्धलाई त्यसलाई भ्यालु गर्दैनौँ, त्यसपछि के भयो त, हाम्रो जीवनमा चाहिँ समस्या हुन्छ है। र अन्तमा म दुईटा चाहिँ उदाहरण दिएर चाहिँ म टुङ्ग्याउन चाहन्छु। एकचोटि चाहिँ एउटा बुवा छोरा चाहिँ बजारमा चाहिँ घुम्न गएछ होइन, बुवा छोरा चाहिँ बजारमा घुम्न गएछ। अनि त्यसपछि अब तपाईँ हामी बच्चा बच्ची भएकाहरूलाई चाहिँ थाहा छ हामीलाई। अनि त्यो बजारमा घुम्न जाँदाखेरि चाहिँ त्यो बुवासँग छोरा हिँडिराखेको रहेछ। अनि त्यो छोराले चाहिँ भन्थ्यो अरे क्या बुवालाई, बुवा मलाई त्यो चक्लेट किनिदिनु होइन, अनि बुवा मलाई उ त्यो खेलौना घोडा चाहियो होइन। मेरो छोरा पनि त्यस्तै होइन, गयो भने पसलै पछि पसल चेन्ज हुने बित्तिकै त्यो चाहियो, त्यो चाहियो, त्यो चाहियो भन्न चाहिँ उसले चाहिँ भन्छ कि। अनि त्यो छोराले पनि त्यस्तै नै गरेछ। अब बजारमा मेलामा हिँड्दैछ, मेला लागेको रहेछ, अनि पसलै पछि देख्छ, कहिले लुगा देख्छ, बुवा मलाई त्यो लुगा चाहियो भनेर भन्छ अरे होइन। अनि बुवा मलाई त्यो खानेकुरा होइन, अब कोक चाहियो, चिसो चाहियो भनेर चाहिँ भन्छ अरे। अनि अब होइन बुवाले जसो तसो अब उसलाई केही किनिदिनु भएन, केही कुरा अब पैसा छैन भनेर सम्झाउनु भयो होला। अनि त्यसपछि अब चाहियो, यो चाहियो, त्यो चाहियो, त्यो चाहियो भनेर चाहिँ ऊ चाहिँ जहिले पनि बुवासँग चाहिँ त्यो भनिराख्ने रहेछ। तर के हो त, त्यो मेलामा हिँड्दा हिँड्दै चाहिँ के भयो त, मेलामा हिँड्दा हिँड्दै चाहिँ बुवा छोराको हात छुटेछ। अनि त्यसपछि के भयो त, अब बुवा जहिले त छोरासँगै छ होला भनेर ख्याल गरेको, तर के भयो त, हराएछ। बुवा र छोरा छुट्यो, बुवा हराउनु भएछ। अब त्यो बुवा हराउनु भएपछि चाहिँ के हुन्छ त, अब छोरा चाहिँ बिस्तारै बुवा बुवा भनेर चाहिँ अब ऊ चाहिँ अब खोज्न थाल्यो, कराउन थाल्यो, बिस्तारै ऊ चाहिँ रुन थाल्यो के होइन, सानै होइन, बुवा बुवा भनेर चाहिँ ऊ चाहिँ रुन थालेछ। अनि जब मानिसहरूले पनि त नोटिस गर्यो नि त, एउटा बच्चा रहेछ भनेर चाहिँ त्यो नोटिस गर्यो होइन। नोटिस गरेपछि चाहिँ के हुन्छ त, अब त्यो रोएको बच्चालाई चाहिँ अब त्यो मानिसहरूले पनि सम्झाउन फकाउनलाई चाहिँ के भयो त, उसले भनेछ के भयो बाबु, के भयो तिमीलाई होइन। अनि त्यसपछि मेरो बुवा चाहियो भन्छ, ल ल बुवा भेटिनुहुन्छ तिमी बस बस न, यो चक्लेट खाएर बस नि त यहाँ भन्नु भन्दाखेरि होइन मलाई यो चक्लेट चाहिँदैन होइन, होइन तिमी बस न, यो खेलौना खेल्दै बस, तिम्रो बुवालाई चाहिँ म खोजिदिन्छु, होइन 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 मलाई चाहिँ के हो त मेरो बुवा नै चाहियो भनेर चाहिँ के भयो त, अघिसम्म चाहिँ उसलाई के चाहिएको थियो त, त्यही चक्लेट चाहिएको थियो, त्यही खेलौना चाहिएको थियो होइन, र अघि त त्यही लुगा चाहिएको थियो, त्यही खानेकुरा चाहिएको थियो। तर के भयो त, जब उसको बुवाको हात छुट्यो त्यसपछि चाहिँ के भयो त, उसलाई त्यही केही पनि कुराहरू चाहिएन। अब चाहिँ उसलाई चाहिँ के भयो त, बुवा चाहियो, जसरी हुन्छ बुवा चाहियो। उसलाई त्यो ललिपप पनि चाहिएन होइन, खेलौना पनि चाहिएन, बेलुन पनि चाहिएन, केही कुरा पनि चाहिएन। प्रियहरू, आज हाम्रो निम्ति पनि त्यही नै हो। कतिपल्ट हामी हाम्रो स्वर्गीय बुवासँगको त्यो आत्मीय सम्बन्धमा नहुँदाखेरि चाहिँ हामीहरू त्यही ललिपप, त्यही मिठाई, त्यही खेलौना, त्यही बेलुनमा चाहिँ आनन्दित भएका यो जेठो छोरा जस्तै नै हो। तपाईँको निम्ति मैले यति गरेँ, तपाईँको निम्ति गरेँ, तर होइन, तर बुवाले भन्छ कि खोइ त होइन, तिमी त मसँगै मेरो सबै कुरा तिम्रै नै हो, तर खोइ त तिम्रो र मेरो बिचको सङ्गति, तिम्रो र मेरो बिचको अन्डरस्ट्यान्डिङ, तिम्रो र मेरो बिचको आनन्द खोइ त भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि हामी पनि त्यस्तै नै अलमल्ल पर्छौँ होला है। त्यस कारणले गर्दाखेरि हामी एकदमै ख्याल गरौँ, बुवा हुनुहुन्छ भने उहाँ चाहिँ हामीहरूको निम्ति सफिसियन्ट हुनुहुन्छ। र अन्तिम मा चाहिँ अर्को एउटा स्टेटमेन्ट भनेर चाहिँ म एउटा घटना भनेर चाहिँ टुङ्ग्याउन चाहन्छु। अब्राहम लिङ्कन जो चाहिँ अमेरिकाको राष्ट्रपति थिए र उनले नै हैन दासत्व प्रथाको चाहिँ अब कागजी रूपमा भए पनि संविधानबाट नै अन्त गरेका थिए। र उनले चाहिँ एकचोटि चाहिँ अब्राहम लिङ्कन चाहिँ अब उनी एकदमै बाइबलमाथि विश्वास गर्ने व्यक्ति थिए, राष्ट्रपति थिए। र अब्राहम लिङ्कन चाहिँ एकचोटि चाहिँ कुनै एउटा सभामा एउटा कुनै कार्यक्रममा जान लागेका थिए। ऊ तयारी भए अब्राहम लिङ्कन। अनि त्यसपछि तयारी भएपछि चाहिँ ऊ चाहिँ ढोकाबाट जान लाग्दाखेरि चाहिँ उसको एउटा सेवा गर्ने सेवकले चाहिँ उसलाई भनेछन्, तपाईँ चाहिँ आज यस्तो कार्यक्रममा जाँदै हुनुहुन्छ महाशय, हैन, परमेश्वर चाहिँ तपाईँको साथमा रहन् भनेर चाहिँ उनले चाहिँ शुभकामना दिएछन्। त्यो सेवकले चाहिँ अब्राहम लिङ्कनलाई चाहिँ त्यो शुभकामना दिएछन् कि तपाईँ यस्तो कार्यक्रममा जाँदै हुनुहुन्छ, परमेश्वर चाहिँ तपाईँको साथमा रहन् भनेर त्यो शुभकामना दिएछ। अनि अब्राहम लिङ्कनले चाहिँ त्यो सेवकतिर फर्किँदै भनेछन्, तपाईँले दिनुभएको शुभकामनाको निम्ति धन्यवाद, तर हामीले यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ कि परमेश्वर हाम्रो साथमा त सधैँ रहिरहनु भएको छ, तर हामी चाहिँ परमेश्वरको साथमा रहिरहेका हुन सकेका हौँ भनेर त्यो शुभकामना मलाई दिनुहोस् भनेर चाहिँ उसले भनेछ, हैन? कि परमेश्वर त सधैँ मेरो साथमा हुनुहुन्छ, तर म चाहिँ सधैँ परमेश्वरको साथमा रहिरहन सकेको हुँ भनेर चाहिँ मलाई शुभकामना दिनुहोस् भनेर चाहिँ त्यो सेवकलाई चाहिँ अब्राहम लिङ्कनले भनेछन्। अनि साँच्चै नै यही नै हो, यो जेठो छोरा पनि हरायो। किन भन्दाखेरि के भयो त, बुवा त उसको साथमा थियो, तर के भयो त, ऊ चाहिँ उसको बुवाको साथमा थिएन। अनि हाम्रो स्वर्गीय परमेश्वरको उहाँ पनि हाम्रो साथमा, किनभने उहाँ त हामीलाई कहिले पनि तिमीलाई कहिले पनि छोड्ने छैन, त्याग्ने छैन भन्नुहुने परमेश्वर हुनुहुन्छ, हैन? तर के भयो त, हामी चाहिँ उहाँको साथमा छौँ कि छैनौँ, हामी चाहिँ उहाँसँगको सङ्गतिमा छौँ कि छैनौँ, आफ्नै घरमा हराइरहेका मानिसहरू हौँ कि? र साँच्चै नै यो हराएको छोराको दृष्टान्तले चाहिँ एउटा एकदमै खुसी र आनन्दको सन्देश हामीलाई दिन्छ कि तपाईँ चाहे घरभित्र हराउनु भएको होस् अथवा घर बाहिर रहेर हराउनु भएको होस्, हामीहरू सबैजनालाई चाहिँ फेरि पनि हाम्रो परमेश्वरसँगको सम्बन्धमा आउनको निम्ति त्यो परिवारमा फेरि रिस्टोर गर्नको निम्ति चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ निमन्त्रणा दिनुभएको छ, हैन? अब हामी त्यसलाई स्वीकार गर्ने कि नगर्ने हामी आफै ख्याल गरौँ। हुन्छ, परमेश्वरले यस वचन पढाइ सुनाइमा हामीलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।